धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। त्यस्तै नदीको उत्पत्ति स्थानलाई मुहान भनिन्छ। आज त्यही मुहानको बारेमा विभिन्न नदीहरूको उद्गम स्थलको भिडियो सामग्री बनाइल्याएको छु। तपाईले पृष्ठभूमिमा देख्नुहोला त्रिशूलधारा लेखेको। यो त्रिशुली नदीको उद्गम स्थल भनेर चाहिँ दुई थरी पाइएको छ। एउटा भोटमा मूल भएको नदीमा त्रिशुली नदी भने पढिन्छ हामीले, अर्को गोसाईकुण्डमा। त्यही त्रिशुलीको मुहानलाई गोसाईकुण्डमा भएको बारेमा एउटा यहाँ म किंवदन्ती अथवा धार्मिक कुरासँग जोडिएको कुरालाई पनि राख्न चाहेँ। समुद्र मन्थनको क्रममा निस्केको कालकुट विषले पोलिरहेको घाँटीलाई शीतल बनाउन पानीको लागि प्रहार गरेर त्रिशूल लागेर बनेका तीन मूलहरूलाई त्रिशूलधारा भनिएकोले यसबाट बगेको नदीलाई त्रिशूल नदी भनिएको छ। त्यही मैले त्रिशूल धारा भनेर यो बीचको तिनवटा धारा भएको चित्र यहाँहरूलाई राखिदिएको छु, कृपया हेर्नुहोला। यो जानकारीको लागि मात्रै हो। अनि आज सुरु गरौँ विभिन्न नदीहरूका उद्गमस्थल र ती उद्गमस्थलको बारेमा सूत्रसहित जानकारी। सुरु गरौँ आजको लोकसेवा सामग्री। नेपालका नदी र तिनका उद्गमस्थल र तिनका सूत्रहरू। सूत्र हेर्नुहोला। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, विष्णुको सपना द्वारा बुद्ध बाघको बागद्वारमा, मेची लाली खर्कको काली मुसा दुधको कुण्डमा, सेती मादी अन्न महाकालीको त्रिशूल गोसाई कुण्डमा, लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दालमा, लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दालमा, सानी भो धौ कतातिर सुतम भोटको मूलमा। कस्तो लाग्यो? यसलाई फेरि पनि हेरौँ हामीहरूले। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, विष्णुको सपना दरा बुद्ध बाघको बागद्वारमा, मेची लाली खर्कको काली मुसा दुधको कुण्डमा, सेतीमाथि अन्न महाकालीको त्रिशूल गोसाई कुण्डमा, लिखुको रोलमा ठुलो मुकुट मस्यामको दालमा, सानी बोधौ कतातिर सुतम भोटको मूलमा। हैन, साँच्चै रमाइलो छ नि। सानी बोधौ है, साह्रै धौ भयो कतातिर सुतम भोटको मूलमा भने है यहाँ प्रश्नवाचक चिन्ह पनि राखिदिएको छु। साह्रै रमाइलो पारेको छ र यति कुरामा चाहिँ धेरै कुराहरू समेटिएको यो छ। तपाईँले यसलाई चाहिँ बारम्बार पढ्नुभयो भने तपाईँले सबै नदीको मुहानहरू चाहिँ लगभग सहिलेरी भन्न सक्नुहुन्छ। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुद्धको विष्णुको सपना दर बुद्ध बाघको बागद्वारमा, मेचीलाली खर्कको काली मुसा दुधको कुण्डमा, सेतीमाथि अन्न महाकालीको त्रिशूल गोसाई कुण्डमा, लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दाममा, सानी भो धौ कतातिर सुतम भोटको मूलमा। यसलाई विस्तृत गर्न हामी अगाडि बढौँ। तपाईहरुलाई यो च्यानल कस्तो लागेको छ, कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र घन्टी बटनलाई पनि अन गरिदिनु होला। मैले राखेको प्रत्येक भिडियोको नोटिफिकेसन यहाँहरूले पाउनुहुनेछ। त्यसै गरी हाम्रो भिडियो सामग्रीलाई लाइक र आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। जाउँ बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा। हेरौँ बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा। अब बुढी गणेशबाट के त? बुढी गण्डकी, बुढीबाट चाहिँ बुढी गण्डकी। अब बुढी गण्डकीको उद्गम स्थल चाहिँ के रहेछ भन्दा गणेश हिमाल। त्यसै गरी पसे सैपाल भनेको चाहिँ पसेबाट चाहिँ सेती है, पश्चिम सेती। पश्चिम सेती भन्नाले चाहिँ जस्तै कोशीको चाहिँ हुमु बुतिसा ठुसे भयो, के अरे यो कर्णालीको हुमु बुतिसा ठुसे, हुम्ला कर्णाली, मुगु कर्णाली, बुढीगङ्गा, तिला, सानी भेरी ठुली भेरी सेती हो, त्यही सेतीको उद्गमस्थल रहेको छ सैपाल हिमाल। पश्चिम सेतीको उद्गमस्थल रहेको छ सैपाल हिमाल। मैले यसै सहायक नदी पनि भने कोशी नदीको गण्डकीको बुदासे मातृका, यसलाई पश्चिमदेखि पूर्वसम्म कासेमा मदर बुढीती, कर्णालीको चाहिँ सेती बुढी हुँ मुती सुट्सा, अनि कोशी नदीको चाहिँ अलिदुई तासु, यसलाई पश्चिमदेखि पूर्व भन्दाखेरि चाहिँ इन्द्रा सुन्तली दुध अरू त भन्ने सूत्रहरू छन्। म अर्को भिडियो सामग्रीमा चाहिँ यसका भिडियो सामग्री बनाएर आउनेछु। अब इन्द्रको जुगमा चाहिँ इन्द्रावती नदीको मुहान कहाँ रहेको छ अथवा उद्गम स्थल कहाँ रहेछ भने जुगल हिमाल। त्यसै गरी अर्को छ विष्णुको सपना दरा बुद्ध बाघको बागद्वारमा। विष्णुको सपना दरा बुद्ध बाघको बागद्वारमा। विष्णुको सपना भनेको विष्णु तीर्थ, के विष्णुमतीको उद्गमस्थल कहाँ छ? सपन तीर्थ। विष्णुमती नदीको चाहिँ सपन तीर्थ। त्यस्तै गरी दराबाट चाहिँ दरौदीको उद्गमस्थल रहेको छ बुद्ध हिमाल। दरौदीको उद्गमस्थल बुद्ध हिमाल। त्यसै गरी बाघको बागद्वार भन्नाले चाहिँ बाघबाट बागमती नदी, बागमती नदीको उद्गमस्थल बागद्वारमा, बागमती नदीको उद्गमस्थल बागद्वारमा। त्यसै गरी अर्को रहेको छ मेचीलाली खर्कको काली मुसा दुधको कुण्डमा है। मेचीलाली खर्कको काली मुसा दुधको कुण्डमा, कस्तो रमाइलो छ है। मेचीलाली खर्कको काली मुसा चाहिँ केमा र दुधको कुण्डमा परेछ भनी लय छ, रमाइलो छ। यसको पनि जाउँ। मेचीलाली खर्क काली मुसा दुधको कुण्डमा है। अब मेची लाली खर्क छ, मेची नदीको उद्गम स्थल, मेची नदीको मुहान रहेको छ लाली खर्क। मेची नदीको उद्गम स्थल रहेको छ लाली खर्क। त्यस्तै गरी काली गण्डकीको उद्गम स्थल रहेको छ मुस्ताङको लेक। काली गण्डकीको उद्गम स्थल मुहान रहेको छ मुस्ताङको लेक। त्यसै गरी दुधको कुण्डमाबाट चाहिँ दुधकोशीको उद्गम स्थल अथवा दुधकोशीको मुहान रहेको छ दुधकुण्ड। दुधकोशीको उद्गम स्थल रहेको छ दुधकुण्ड। त्यसै गरी अर्को सूत्रमा जाउँ। सेती मादी अन्न महाकालीको त्रिशूल गोसाइकुण्डमा। सेती मादी अन्न महाकालीको त्रिशूल गोसाइकुण्डमा। यसलाई पनि हेरौँ। सेती मादी अन्न महाकाली अनि त्रिशूल गोसाइकुण्डमा। अब हेर्नुहोस्, सेती र मादीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ भने अन्नपूर्ण हिमालमा रहेको छ। त्यसै गरी यो मैले राखेको छु महाकालीको लिम्पियाधुरा, महाकाली लीबाट फेरि लिम्पियाधुरा। त्यसै गरी त्रिशूल गोसाइकुण्डमा चाहिँ त्रिशुली नदीको कहाँ रहेको छ उद्गम स्थल भने गोसाइकुण्डमा रहेको छ। त्रिशुली नदीको त्रिशूल धारा पनि भनिन्छ। यहाँ यही कुरालाई मैले देखाउन खोजेको। यो गोसाइकुण्डमा रहेको भगवान शिवले कालकुट विष खाएर गोसाइकुण्ड पुगेर तपस्या गर्न बस्दा घाँटी पोलेर त्यही आफ्नो त्रिशूलले कोपी पानी निकालेको थिए। त्रिशूलले घोपेर पानी निकालेको हुनाले यो ठाउँ त्रिशूल धारा नामले प्रसिद्ध छ। यही त्रिशूल धाराबाट बग्दै गएको नदी नै त्रिशुली वा त्रिशुली गङ्गा भन्ने गरिएको छ। यो पौराणिक रूपमा चाहिँ यो छ। अब जाउँ हामी अर्को सूत्रमा। लिखुको रुलमा ठुलो भो मुकुट मस्यामको दालमा। अब लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दाममा। यसमा हेरौँ, लिखुको रोलमा ठुलो भो मुकुट र मस्यामको दाममा। लिखुको उद्गम स्थल अथवा मुहान कहाँ रहेछ? लिखु नदीको चाहिँ उद्गम स्थल चाहिँ रोलवालिङ हिमशृङ्खला। त्यसै गरी ठुलो भो भनेको ठुली भेरी, ठुलो भएको ठुली भेरीको चाहिँ उद्गम स्थल कहाँ रहेछ त? मुकुट हिमाल। ठुली भेरीको उद्गमस्थल अथवा मुहान मुकुट हिमाल रहेछ। त्यसै गरी मर्स्याङ्दी नदीको चाहिँ उद्गमस्थल दामोदर हिमाल। त्यसै गरी अर्को सूत्र रहेको छ, सानीबो धौ कतातिर सुतम भोटको मूलमा। सानीबो धौ कतातिर सुतम भोटको मूलमा। अब हेरौँ, सानीबो धौ अनि कतातिर सुतम भोटको मूलमा। सानीबो धौको चाहिँ अर्थ रहेको छ सानी भेरी। सानी भेरीको उद्गम स्थल रहेको छ अथवा मुहान रहेको छ धौलागिरी। त्यसै गरी धौलागिरीलाई मैले धौलागिरी लेखेँ। अनि कतातिर सुतम भोटको मूलमाबाट चाहिँ हेर्नुहोस्, कर्णाली, तामाकोशी, अरुण, सुनकोशी, तमुर भोटमा मूल हुने नदीहरू कर्णाली, तामाकोशी, अरुण, सुनकोशी र तमुर, यिनीहरूको मुहान भोटमा रहेको छ। भोटमा मूल हुने नदीहरू कतातिर सुतम भोटको मूलमा। साह्रै रमाइलो प्रसङ्ग यहाँहरूलाई राखेँ। यदि हाम्रो च्यानल यहाँहरूलाई मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। धन्यवाद सम्पूर्ण साथीहरूलाई। धरातलमा बग्ने पानीको नियमित प्रवाहलाई नदी भनिन्छ। त्यस्तै नदीको उत्पत्ति स्थानलाई मुहान भनिन्छ। आज त्यही मुहानको बारेमा विभिन्न नदीहरूको उद्गम स्थलको भिडियो सामग्री बनाइल्याएको छु। तपाईँले पृष्ठभूमिमा देख्नुहोला त्रिशूलधारा लेखेको। यो त्रिशुली नदीको उद्गम स्थल भनेर चाहिँ दुई थरी पाइएको छ। एउटा भोटमा मूल भएको नदीमा त्रिशुली नदी भने पढिन्छ हामीले, अर्को गोसाइकुण्डमा। त्यही त्रिशुलीको मुहानलाई गोसाइकुण्डमा भएको बारेमा एउटा यहाँ म किंवदन्ती अथवा धार्मिक कुरासँग जोडिएको कुरालाई पनि राख्न चाहेँ। समुद्र मन्थनको क्रममा निस्केको कालकूट विषले पोलिरहेको घाँटीलाई शीतल बनाउन पानीको लागि प्रहार गरेर त्रिशूल लागेर बनेका तीन मूलहरूलाई त्रिशूलधारा भनिएकोले यसबाट बगेको नदीलाई त्रिशूल नदी भनिएको छ। त्यही मैले यो त्रिशूल धारा भनेर यो बीचको तिनवटा धारा भएको चित्र यहाँहरूलाई राखिदिएको छु। कृपया हेर्नुहोला, यो जानकारीको लागि मात्रै हो। अनि आज सुरु गरौँ विभिन्न नदीहरूको उद्गमस्थल र ती उद्गमस्थलको बारेमा सूत्रसहित जानकारी। सुरु गरौँ आजको लोकसेवा सामग्री, नेपालका नदी र तिनका उद्गमस्थल र तिनका सूत्रहरू। सूत्र हेर्नुहोला। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, विष्णुको सपना द्वारा बुद्ध बाघको बागद्वारमा, मेची लाली खर्कको काली मुसा दुधको कुण्डमा, सेती मादी अन्न महाकालीको त्रिशूल गोसाई कुण्डमा, लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दालमा, लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दालमा, सानी भो धौ कतातिर सुतम भोटको मूलमा। कस्तो लाग्यो? यसलाई फेरि पनि हेरौँ हामीहरूले। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, विष्णुको सपना दरा बुद्ध बाघको बागद्वारमा, मेची लाली खर्कको काली मुसा दुधको कुण्डमा, सेतीमाथि अन्न महाकालीको त्रिशूल गोसाई कुण्डमा, लिखुको रोलमा ठुलो मुकुट मस्यामको दालमा, सानी बोधौ कतातिर सुतम भोटको मूलमा। हैन, साँच्चै रमाइलो छ नि। सानी बोधौ है, साह्रै धौ भयो, कतातिर सुतम भोटको मूलमा भने है यहाँ प्रश्नवाचक चिन्ह पनि राखिदिएको छु। साह्रै रमाइलो पारेको छ र यति कुरामा चाहिँ धेरै कुराहरू समेटिएको यो छ। तपाईँले यसलाई चाहिँ बारम्बार पढ्नुभयो भने तपाईँले सबै नदीको मुहानहरू चाहिँ लगभग सहिलेरी भन्न सक्नुहुन्छ। बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा, बुद्धको विष्णुको सपना दर बुद्ध बाघको बागद्वारमा, मेचीलाली खर्कको काली मुसा दुधको कुण्डमा, सेतीमाथि अन्न महाकालीको त्रिशूल गोसाइकुण्डमा। लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दाममा, सानी बोधौ कतातिर सुतम भोटको मूलमा। यसलाई विस्तृत गर्न हामी अगाडि बढौँ। तपाईहरुलाई यो च्यानल कस्तो लागेको छ, कृपया यो च्यानललाई चाहिँ सब्सक्राइब नगर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र घन्टी बटनलाई पनि अन गरिदिनु होला। मैले राखेको प्रत्येक भिडियोको नोटिफिकेसन यहाँहरूले पाउनुहुनेछ। त्यसैगरी हाम्रो भिडियो सामग्रीलाई लाइक र आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। जाउँ बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा। हेरौँ बुढी गणेश पसे सैपाल इन्द्रको जुगमा। बुढी गणेशबाट के त? बुढी गण्डकी, बुढीबाट चाहिँ बुढी गण्डकी। बुढी गण्डकीको उद्गम स्थल चाहिँ के रहेछ भन्दा गणेश हिमाल। त्यसै गरी पसे सैपाल भनेको चाहिँ पसेबाट चाहिँ सेती, पश्चिम सेती। पश्चिम सेती भन्नाले चाहिँ जस्तै कोशीको चाहिँ हुमु बुतिसा ठुसे भयो, के अरे यो कर्णालीको हुमु बुतिसा ठुसे, हुम्ला कर्णाली, मुगु कर्णाली, बुढीगङ्गा, तिला, सानीभेरी, ठुलीभेरी, सेती हो। त्यही सेतीको उद्गम स्थल रहेको छ सैपाल हिमाल। पश्चिम सेतीको उद्गम स्थल रहेको छ सैपाल हिमाल। मैले यसै सहायक नदी पनि भने कोशी नदीको गण्डकीको बुदासे मातृका, यसलाई पश्चिमदेखि पूर्वसम्म कासेमा मदर बुढीती, कर्णालीको चाहिँ सेती बुढी हुँ मुती सुट्सा, अनि कोशी नदीको चाहिँ अलिदुई तासु, यसलाई पश्चिमदेखि पूर्व भन्दाखेरि चाहिँ इन्द्रा सुन्तली दुध अरू त भन्ने सूत्रहरू छन्। म अर्को भिडियो सामग्रीमा चाहिँ यसका भिडियो सामग्री बनाएर आउनेछु। अब इन्द्रको जुगमा चाहिँ इन्द्रावती नदी, इन्द्रावती नदीको मुहान कहाँ रहेको छ अथवा उद्गम स्थल कहाँ रहेछ भने जुगल हिमाल। त्यसै गरी अर्को छ विष्णुको सपना दरा बुद्ध बाघको बागद्वारमा। विष्णुको सपना दरा बुद्ध बाघको बागद्वारमा। विष्णुको सपना भनेको विष्णु तीर्थ, के विष्णुमतीको उद्गम स्थल कहाँ छ? सपन तीर्थ। विष्णुमती नदीको चाहिँ सपन तीर्थ। त्यस्तै गरी दराबाट चाहिँ दरौदीको उद्गम स्थल रहेको छ बुद्ध हिमाल। दरौदीको उद्गम स्थल बुद्ध हिमाल। त्यसै गरी बाघको बागद्वार भन्नाले चाहिँ बाघबाट बागमती नदी, बागमती नदीको उद्गम स्थल बागद्वारमा, बागमती नदीको उद्गम स्थल बागद्वारमा। त्यसै गरी अर्को रहेको छ मेचीलाली खर्कको काली मुसा दुधको कुण्डमा है। मेचीलाली खर्कको काली मुसा दुधको कुण्डमा, कस्तो रमाइलो छ है। मेचीलाली खर्कको काली मुसा चाहिँ केमा र दुधको कुण्डमा पर्छ भनी लय छ, रमाइलो छ। यसको पनि जाउँ। मेचीलाली खर्क काली मुसा दुधको कुण्डमा है। अब मेची लाली खर्क छ, मेची नदीको उद्गम स्थल, मेची नदीको मुहान रहेको छ लाली खर्क। मेची नदीको उद्गम स्थल रहेको छ लाली खर्क। त्यस्तै गरी काली गण्डकीको उद्गम स्थल रहेको छ मुस्ताङको लेक। काली गण्डकीको उद्गम स्थल मुहान रहेको छ मुस्ताङको लेक। त्यसै गरी दुधको कुण्डमाबाट चाहिँ दुधकोशीको उद्गम स्थल अथवा दुधकोशीको मुहान रहेको छ दुधकुण्ड। दुधकोशीको उद्गम स्थल रहेको छ दुधकुण्ड। त्यसै गरी अर्को सूत्रमा जाउँ। सेती मादी अन्न महाकालीको त्रिशूल गोसाइकुण्डमा। सेती मादी अन्न महाकालीको त्रिशूल गोसाइकुण्डमा। यसलाई पनि हेरौँ। सेती मादी अन्न महाकाली अनि त्रिशूल गोसाइकुण्डमा। अब हेर्नुहोस्, सेती र मादीको चाहिँ उद्गम स्थल कहाँ रहेको छ भने अन्नपूर्ण हिमालमा रहेको छ।
त्यसैगरी यो मैले राखेको छु महाकालीको लिम्पियाधुरा, महाकाली लीबाट फेरि लिम्पियाधुरा। त्यसैगरी त्रिशूल गोसाइकुण्डमा चाहिँ त्रिशुली नदीको कहाँ रहेको छ उद्गमस्थल गोसाइकुण्डमा रहेको छ। त्रिशुली नदीको त्रिशूल धारा पनि भनिन्छ। यहाँ यही कुरालाई मैले देखाउन खोजेको। यो गोसाइकुण्डमा रहेको भगवान शिवले कालकुट विष खाएर गोसाइकुण्ड पुगेर तपस्या गर्न बस्दा घाँटी पोलेर त्यही आफ्नो त्रिशूलले कोपी पानी निकालेको थिए। त्रिशूलले घोपेर पानी निकालेको हुनाले यो ठाउँ त्रिशूल धारा नामले प्रसिद्ध छ। यही त्रिशूल धाराबाट बग्दै गएको नदी नै त्रिशुली वा त्रिशुली गङ्गा भन्ने गरिएको छ। यो पौराणिक रूपमा चाहिँ यो छ। अब जाउँ हामी अर्को सूत्रमा। लिखुको रुलमा ठुलो भो मुकुट मस्यामको दालमा। अब लिखुको रोलमा ठुलो भो मुकुट मस्यामको दाममा। यसमा हेरौँ, लिखुको रोलमा ठुलो भो मुकुट र मस्यामको दाममा। लिखुको उद्गम स्थल अथवा मुहान कहाँ रहेछ? लिखु नदीको चाहिँ उद्गम स्थल चाहिँ रोलवालिङ हिमशृङ्खला। त्यसै गरी ठुलो भो भनेको ठुली भेरी, ठुलो भएको ठुली भेरीको चाहिँ उद्गम स्थल कहाँ रहेछ त? मुकुट हिमाल। ठुली भेरीको उद्गम स्थल अथवा मुहान मुकुट हिमाल रहेछ। त्यसै गरी मर्स्याङ्दी नदीको चाहिँ उद्गम स्थल दामोदर हिमाल। त्यसै गरी अर्को सूत्र रहेको छ, सानीबो धौ कतातिर सुतम भोटको मूलमा। सानीबो धौ कतातिर सुतम भोटको मूलमा। अब हेरौँ, सानीबो धौ अनि कतातिर सुतम भोटको मूलमा। सानीबो धौको चाहिँ अर्थ रहेको छ सानी भेरी। सानी भेरीको उद्गम स्थल रहेको छ अथवा मुहान रहेको छ धौलागिरी। त्यसै गरी धौलागिरीलाई मैले धौलागिरी लेखेँ। अनि कतातिर सुतम भोटको मूलमाबाट चाहिँ हेर्नुहोस्, कर्णाली, तामाकोशी, अरुण, सुनकोशी, तमुर भोटमा मूल हुने नदीहरू कर्णाली, तामाकोशी, अरुण, सुनकोशी र तमुर, यिनीहरूको मुहान भोटमा रहेको छ। भोटमा मूल हुने नदीहरू कतातिर सुतम भोटको मूलमा। साह्रै रमाइलो प्रसङ्ग यहाँहरूलाई राखेँ। यदि हाम्रो च्यानल यहाँहरूलाई मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनु होला। धन्यवाद सम्पूर्ण साथीहरूलाई।